पेन्डुलम-अस्सिलेसन-पेन्डुलम। यो कथा होइन, किनभने न यसको आरम्भ छ न यसको अन्त्य, न यसमा कुनै नाटकीय तत्त्व छ न यसमा कसैको चित्रण, न यसमा कुनै समस्या छ न समाधान, न यसका पात्रहरूको सुखान्त मिलन छ न दुखान्त मृत्यु नै। साँच्चै भनौँ भने यसका दुई पात्र म र ऊ बीच आजसम्म कुनै वार्ता, कुनै परिचय, कुनै भनौँ कुनै मिलन समेत भएको छैन। अझ साँच्चै भनौँ भने एक विशेष ठाउँमा कहिलेकाहीँ एक्कासी उसलाई देख्ने बाहेक म उसको अरू कुनै अन्य पक्ष जान्दा पनि जान्दिनँ। आयु सिद्धिसकेको उसको अनुहार छ, यति विघ्न चाउरी परेको छ, अब बढी चाउरी पर्ने सम्भावना छैन। मानव कालले थकित भएर अब उसको अनुहार कोतर्न छाडिसक्यो। कमसेकम मैले उसको उमेरको अड्कल लाउने प्रयास जबरजस्ती बन्द गरिदिएँ। गेरुवा लुगा लाएर दुवै हातमा दुई लट्ठी समातेर धल्ला धल्ला जस्तो भई ऊ पसल बाहिर थाहा छैन कहाँबाट आइपुग्छ। आइपुग्यो पहिलो पटक मैले जान्ने गरी। पारदर्शी दृष्टिले उसलाई एकपटक हेरिदिएँ अनि फेरि आफ्नै संसारमा दुबुल्किएँ। आफू मात्र दुबुल्की मार्न हाम्रो आफ्नै संसार पर्याप्त छ। साथी, मित्र, परिवार, पैसा, परिस्थिति, पोजिसन केही चाहिँदैन। हाम्रो आफ्नै भूत हुन्छ, आफ्नै वर्तमान, आफ्नै भविष्य। यी तीन त्रिलोक बीच अनेक लोक हुन्छन्। त्यहाँनिर यस्तो भइदिएको भए, मैले त्यसो नगरेको भए, उसले त्यसो नभनेको भए, मैले त्यसको सट्टा उसको कुरा भनेको भए। हामी कति पनि शक्तिशाली छौँ, भएका कुरा जस्ताको त्यस्तै मनमा उमार्न सक्छौँ, हुन सक्ने सम्भावना कल्पना गर्न सक्छौँ, नहुन सकेका कल्पना प्राणवान बनाउन सक्छौँ। वास्तविकता र परिकल्पना मानौ हाम्रा मस्तिष्कमा एकपछि अर्को एकनास आइ गइरहने ज्वार र भाटा हुन् र विचारको हाम्रो सागरको तट खै छैन। मलाई ज्ञान छैन कति समयको अवधिपछि दोस्रो बाजी मैले सडकतिर हेर्दा ऊ त्यहीँ थियो, अर्धमुदित नयनले सोकेस हेर्दै झुम्दै भटभटाइरहेको। त्यो ऊ आएको हिजो थियो वा भर्खरै अहिले वा 100 वर्ष अघि वा 10 वर्षपछि, को जानुस्। आफ्नो आत्मामा लीन भएर परम उत्कर्षमा पुगेर फर्केको, सृजन गर्ने व्यथामा रुमलिएको मैले म कसरी जानु? म हाँसिदिएँ मनमा नै। मूर्ति देख्नासाथ मानिस त्यसलाई देवता ठान्छन् र थालिहाल्छन् मनका पीर मर्का पोख्न, चाहे मूर्तिको मूल्य जेसुकै होस्। कुरा आयो गयो, समाप्त भयो। दृष्टिबाट ऊ पन्छ्यो। मैले उसलाई बिर्सिदिएँ। सम्झने खालको कुरा नै के छ र यसमा? व्यापार मध्यम छ, यसकारण उत्साह पनि, यसकारण जाँगर पनि, आफ्नो काम छैन, यसकारण बस्यो, अरूको काम हेरिराख्यो। तिनको प्रतिक्रिया कस्तो हुँदो रहेछ मनमा? आफू व्यस्त र मस्त भए तिनले पटक्क नछुने, आफू अस्तव्यस्त भए तिनको उन्नतिले घोच्ने, अवनतिले साहस दिने। कस्तो घिनलाग्दो भावना पनि आइहाल्दो रहेछ मनमा। म त कमसेकम यस्तो थिइनँ। हो, परिस्थितिले यस्तो बनाउँदो रहेछ। के परिस्थिति, के परिवर्तन? हँ? ट्वाक्क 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 एउटा गेरुवा मूर्ति एउटा काँसको मूर्ति समक्ष आइपुग्छ। सन्यास मानिसले किन अपनाउँछ? उसले किन अपनायो होला? कुन उमेरमा अपनायो होला? स्वास्नी पहिलो गई भनेर, घर जग्गा साउले निखन्यो भनेर, भूकम्पमा सबै स्वाहा भयो भनेर, अन्तरङ्ग मित्रले धोका दियो भनेर, 84 लाख जुनीको चक्रबाट उम्कु भनेर, संसारमा लोभ, मोह, क्रोध, पाप, परिवर्तनको जन्जाल भनेर, अपरिवर्तनीय, अपरिमेय, अगम्य, अबोधसँग त्यस्तै बनेर आत्मसात गर्न। कैयन प्रश्न छन्, हुन सक्छन्, कैयन सम्भावना छन्। उसको पनि तीन त्रिलोक छ र त्यसका कापहरूमा कैयन लोकहरू। एउटा कुरा चाहिँ सत्य हो, उसले संसारप्रति निर्लिप्त भाव अपनाउन खोजेको छ, तर पूर्ण निर्लिप्ततामा म भगवानको मूर्ति समक्ष मौन उजुरी पनि त गर्नु हुँदैन। कृपया टुरिस्ट डिपार्टमेन्टको बाटो। भावनाको माइक्रोस्कोपमा उसलाई जाँचिरहेको मेरो दृष्टि उचालेर म हेर्छु। स्वाभाविक दृष्टिमा वैयक्तिक फोकसमा आउन मलाई समय लाग्छ। म हेर्छु एउटा आकृतिपट्टि। एउटा धम्मरधुस अमेरिकन नारी छ, अन्दाजी 85 वर्षको, अन्दाजन मिस। म बताइदिन्छु उसलाई, यही सडकको अन्त्यमा पुरानो शाही दरबार अगाडि। जुन दुस्साहसको भरमा यिनीहरू यस उमेरमा संसार यात्रा गर्दा हुन्, यस उमेरमा संसार हेरेर फाइदा नै के? बाटैमा मर्ने हुन् वा घर पुग्नासाथ, वा घर पुगेर स्लाइड हेर्लान्। थाहा छ तिमीलाई, म काठमाडौँ पुगेँ। ओहो, तिमी कल्पना गर्न सक्दैनौ, क्या अनौठो देश छ। कस्तो फोहोर र हिलो र भिख माग्ने बच्चाहरूको बीच क्या अनौठा पगोडा खडा छन् त्यहाँ।
अनि जान्दछौ, ती पगोडाका थाममा, छाना अड्याउने थाममा सेक्सका कार्भिङ छन् र मानिस त्यसलाई पुज्छ र अक्षता छर्कन्छ र हामी दङ्ग पर्छौँ। And their main god is a symbol of creation. You know, those phallic religion. But they won't let us enter the temple. How funny. Could you imagine? Anybody of my age must have seen at least one real flash in her life. Real phallus in her life. And they won't let me see a stone one. ट्वाक्क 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 ट्वाक्क। म अर्को सोकेसतिर ऊ अर्को सोकेसतिर बढ्छ। म मिनोसेटाबाट नयाँ सडक आइपुग्छु र प्रयास गर्छु सुन्ने एक मौन आर्तनाद। जोगिनी नर्तकीलाई एक काँसको अक्सिडाइज मूर्ति समक्ष ऊ ग्रान्डफादर वाचका पेन्डुलम चाहिँ घुमिरहेछ। उसका आँखा नभनौँ, म स्वयं लज्जित हुन्छु। एक नर्तकीलाई यत्रो भगवानलाई अर्पित गर्न सक्ने श्रद्धा, सकिने श्रद्धा, कस्तो शक्तिको कस्तो दुरुपयोग। जीवन यस्तै हो, श्रद्धाको केही मापदण्ड हुँदैन सायद। श्रद्धा सब प्रकारले गर्न सकिन्छ, बुझेर नबुझेर, डरले, मायाले, त्रासले, आशले। अङ्ग्रेजी बडा मिठो भाषा हो। धेरै वर्षअघि एउटा उक्ति सुनेको थिएँ, View from the ivory tower. मैले कल्पना गरेँ हस्तिहारको एक धरहरा, नेपाली इन्ट्रिकेट डिजाइनले परिपूर्ण एक अब्जर्भेटरी अनि निर्बुद्धि म। कसो कसो विचार आयो मलाई, यो आइभरी टावर सडकबीच निर्माण गर्दा कति हात्ती ढले होलान्, कति औँलाले यसका बुट्टा काटे होलान्, टावरको खुड्किलो उक्ली पाइतालाले कति माटो भुले होलान्। आज म बुझ्छु त्यस महान भाषाको त्यो महान उक्ति। ट्वाक्क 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 ट्वाक्क। आइभरी टावरबाट गणेश हिमाल पारीको स्वच्छ निलो बितान पनि देखिन्छ। आइभरी टावरबाट हात्ती वन पारी तराईको सुनौला माटो र बालीमा लुटपुटिएको घाम पनि देखिन्छ। सिर्फ दृष्टि चाहिन्छ अथवा सिर्फ दृष्टि चाहिन्न, को जानोस्। ट्वाक्क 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 ट्वाक्क। निर्लिप्ततामा के दृष्टि, सन्यासमा के देवता, के नर्तकी। डिट्याचमेन्टका लागि वा अट्याचमेन्टकै लागि पनि कालले थकित भएर कोतर्न छोडेको अनुहार के, 85 वर्षको उमेर के वा नवयुवक नै के। दुई हातमा लट्ठी समातेर ग्रान्डफादर वाच पेन्डुलम बन्नु र दुई विभिन्न विचारधारामा असिलेट गर्नुमै अङ्ग्रेजी भाषा राम्रो, निकै ग्राह्य छ, निकै बेस्या छ। कारण अरू भाषाको शब्द पेट बोक्न, जन्माउन ऊ लाज मान्दिन। उसका फ्यालिक रिलिजनमा you know temple doors are not closed. Any religion of Hindu age must have seen lots of cultural and racial mixtures, and they won't let me see a feminized ideal. ट्वाक्क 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 ट्वाक्क। ऊ आउँछ, म जान्छु। मलाई आशा छ ऊ मसँग भिख माग्नेछ, हात पसार्नेछ, बाँच्न खोज्नेछ, मलाई वास्तै नगरी, मेरो अस्तित्वको इति मात्र पनि वास्ता नगरी ऊ काँसको मूर्तिपट्टि नै बढ्छ। Who has said that the coldest thing alive is a bronze figure over the mantelpiece? Perhaps I said it myself a few thousand years ago and a few thousand times in between. त्यसैले त म भन्छु यो कथा होइन, किनभने न यसको आरम्भ छ न यसको अन्त्य, न यसमा कुनै नाटकीय तत्त्व छ, न यसमा कसैको चरित्र चित्रण, न यसमा कुनै समस्या छ न समाधान। यी जम्मै व्याख्या जीवनका व्याख्या हुन्। अनादि, अनन्त, असीम, सत्यम, शिवम, सुन्दरम। समस्या, उत्पीडन, समाधान, पेन्डुलम-अस्सिलेसन-पेन्डुलम, जन्म, जीवन, मरण। तीन त्रिलोक र कापमा अनेक लोक। आफू मात्र डुबुल्की मार्न हाम्रो आफ्नै संसार पर्याप्त छ।